हेलो एन्ड नमस्ते सबैजनालाई। तपाईँहरू हेर्दै हुनुहुन्छ Prime Times HD and this is Hello Prime.
So yes, so welcome to Hello Prime everyone. So Hello Prime आउने गर्छ every day same time 5 to 6 PM only on Prime टेलिभिजनबाट। र यस आज पनि हामी दुईजना आइसकेका छौँ र म त अभियसली पूजन र सँगसँगै मेरो छेउमा चाहिँ एकदमै ह्यान्डसम मेरो को-होस्ट रिजन छ आज।
सो हामी दुईजना पूजन र रिजन, त्यसपछि पूजन थापा, रिजन थापा तपाईँहरू माझमा आइसकेका छौँ र यो सोमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र कल गरे पछाडि हामी कुनै न कुनै विषयमा पक्कै पनि कुराकानी गर्नेछौँ। हाम्रो नम्बर रहेको छ 4489962, 4489962 र हामीले तपाईँहरूको सुविधाको लागि भाइबरमा पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र भाइबर नम्बरहरू डिस्प्ले हुनेछन्, हाम्रो ल्यान्डलाइन नम्बर पनि डिस्प्ले हुनेछन् र आजलाई हामीले केही टपिक चुज गरिसकेका छौँ। सो त्यो टपिकको बारेमा भन्नलाई चाहिँ म पूजनजीलाई आग्रह गर्न चाहन्छु।
ओके, सो कस्तो फनी साउन्ड गर्दो रहेछ कि आफू मिलिरहेको मान्छे, मिलिरहेको साथी। अब हामी त प्रोग्राममा मात्र नभएर प्रोग्रामभन्दा बाहिर पनि एकदम राम्रो साथी हो, धेरै टाइम भइसक्यो होइन, धेरै इयर्स भइसक्यो हामी साथी भएको। र एक्कासी अहिले आएर रिजनले पूजनजीलाई आग्रह गर्न चाहन्छु भन्दा चाहिँ यो फर्मालिटी अलिकति बढी भएन जस्तो फिल भइरहेको छ। तर एनिवे, सो टपिकको बारेमा कुराकानी गरौँ र आज हामीले चाहिँ टपिक एउटा एकदमै स्पेसल टपिक लिएर आएका छौँ र टपिक हो बेस्ट फ्रेन्ड। र हामी सबैको लाइफमा कति धेरै साथीहरू हुनुहुन्छ है, कति धेरै साथी, सर्कल, ग्याङ, ग्रुप हुन्छ र बेस्ट फ्रेन्ड चाहिँ कस्तो हो भने ती मध्येको पनि एउटा बेस्ट साथी हुन्छ कि या एउटा या दुईवटा या कसैको दुई तिनवटा पनि हुनसक्छ होइन, जोसँग चाहिँ हामी इच एन्ड एभ्री कुरा सेयर गर्छौँ, हाम्रो सुखको कुराहरू पनि सेयर गर्छौँ, कतिपय दुःखको कुराहरू पनि सेयर गर्छौँ होइन। भनिन्छ नि सुखबारे डबल हुन्छ, दुःखबारे आधी हुन्छ भनेर पनि भनिन्छ। त्यस्तै साथी चाहिँ हाम्रो लाइफमा हुन्छ र मेरो लाइफमा पनि छ, सायद रिजनको लाइफमा पनि छ होला, छ नै पक्कै होइन।
पक्कै पनि।
र त्यो साथीको बारेमा आज हामी कुराकानी गर्दैछौँ र हामी सधैँ त्यो साथीलाई सम्झिन्छौँ, स्पेसल्ली ट्रिट गर्छौँ। तर आजको यो हाम्रो हेलो प्राइमको 1 आवरको टाइम चाहिँ स्पेसली हाम्रो लाइफको बेस्ट फ्रेन्डहरूलाई डेडिकेट गर्न चाहन्छौँ।
Alright, so 4489962 हाम्रो नम्बर रहेको छ, 4489962 र हामीले भाइबर नम्बर पनि दिइरहेका छौँ, किनभने हामी यस सोमा फोनमा कुराकानी मात्र नभइकन भिडियो कलमा पनि कुराकानी गर्न सक्छौँ र एभ्री डे कुनै न कुनै टपिक साथसाथै हामी तपाईँहरूको ट्यालेन्ट पनि सोकेस गर्छौँ। यदि तपाईँलाई गीत गाउन आउँछ, कविता भन्न मन लाग्छ, चुट्किला भन्न मन लाग्छ अथवा आफ्नो कुनै पनि रचना हामी माझमा राख्न चाहनुहुन्छ अथवा हाम्रो दर्शकहरू माझमा पुर्याइदियोस् भन्ने चाहना छ भने हामीलाई कल गर्नुहोस्। हामी पक्कै पनि तपाईँको ट्यालेन्टलाई संसारमाझ पुर्याउनेछौँ।
ओके, सो स्योर, यस। र रिजनले कुराकानी गरिसक्यो, तपाईँमा भएको ट्यालेन्ट पनि तपाईँले सोकेस गर्न सक्नुहुन्छ। र धेरैलाई सिङ्गिङको एकदमै इन्ट्रेस्ट हुन्छ, सिङ्गिङको ट्यालेन्ट पनि हुन्छ धेरैमा होइन। तपाईँ गीत गाउन चाहनुहुन्छ भने पनि तपाईँले अभियसली हामीलाई गीत गाएर सुनाउन सक्नुहुन्छ। कसैले एक्टिङ गर्छु भनेर भन्नुभयो भने नि अब एक्टिङ त हामी देख्न त सक्दैनौँ, त्यही पनि अब भोइसबाट सुन्न त सक्छौँ नि त तपाईँले कतिको क्यारेक्टर फिल गरिरहनु भएको छ भनेर त्योसम्म पनि हामी तपाईँको सुन्न चाहन्छौँ। र सँगसँगै कतिलाई गजल भन्न मन लाग्ला, कतिलाई पोएम भन्न मन लाग्ला, कतिलाई अब कविता सँगसँगै कथाहरू पनि सेयर गर्न मन छ भने कथा चाहिँ सर्ट एन्ड स्विट सानोवाला छोटो मिठो कथाहरू पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई थाहा छ कि छैन, रिजनले अहिलेसम्म तपाईँलाई गीत सुनाएको छ कि छैन चाहिँ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर हाम्रो रिजन थापाले चाहिँ एकदमै राम्रो गीत गाउँछ र रिजनले अघि पूजनजी भनिसक्यो, अलिकति उसलाई पनि मजाले भनौँ, हाम्रो रिजन थापाजीले चाहिँ एकदम मजाले गीत गाउनुहुन्छ। तपाईँले सुन्नुभएको छ कि छैन? अब उहाँले
होइन, मैले गीत सुनाएको छु, मैले गीत देखाएको पनि छु तपाईँहरूलाई। आफैले नगाए पनि अरूले गाएको गीत, अरूले खेलेको भिडियोहरू देखाइरहेको छौँ। म व्यक्तिगत रूपमा चाहिँ आफ्नै यो धोत्रो आवाजमा मिठो गीत गाउनलाई असक्षम छु अहिलेको लागि भने। सो I have information कि हामीसँग कोही कलर हुनुहुन्छ भनेर, कहाँबाट को हुनुहुन्छ चेक गरौँ। हेलो
हेलो हेलो,
हेलो,
हजुर,
नमस्ते।
नमस्ते दुवैजनालाई है।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, दुवैजनाको तर्फबाट
आज हाम्रो दुवैजनाको तर्फबाट
हजुर, अनि चिया खानुभयो त?
नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वनस्थलीबाट लक्ष्मी अधिकारी।
वनस्थलीबाट लक्ष्मी अधिकारी।
हजुर।
लक्ष्मीजी, कसरी चलिरहेको छ दिनचर्या?
के हुनु, खायो अब यत्तिकै, अब एकदम के अब सधैँ यस्तै गरेर जाने भयो, यत्रो महिना भइसक्यो है, के भन्नु।
पक्कै पनि हो।
सो आजको दिन कस्तो बित्यो, के गर्नुभयो?
होइन, आज चाहिँ मलाई एकदमै बिहानदेखिको टाउको दुखेर ज्वरो आइराखे जस्तो भयो बेसक नै, अनि धेरै जस्तो भयो।
ओहो,
अनि अहिले मेडिसिन खाएर अनि यसरी यसो हेरेँ, टिभी खोलिरहेको, अनि तपाईँहरूको कार्यक्रम आइरहेको रहेछ, अनि त्यही हेर्दैछु।
धेरै धेरै धन्यवाद।
लक्ष्मीजी, अहिले चाहिँ कस्तो छ तपाईँलाई?
हजुर। अहिले चाहिँ औषधि खाएर अलि पसिनाहरू आइरहेछ बढी, एकदमै विक जस्तो लागिरहेछ। अनि भुजाहरू पनि खाएन, अनि रोटी मात्रै खाएँ, त्यही पनि फेरि अरूले बनाएर ल्याइदियो, खान पनि सकेन।
आफू हजुर।
म एकदमै चिया बनाएर खाएँ भर्खर अलिकति, त्यही हो एकदमै।
लक्ष्मीजी, अनि जुन अवस्था तपाईँलाई परिरहेको छ, जस्तो खाले फिलिङ छ, जुन खाले तपाईँको अलि अप्ठ्यारो भइरहेछ शरीरमा, तपाईँले यसलाई अलिकति अफिसियल रूपमा चेक गर्नको लागि जानुभयो कि भएन?
हजुर। छैन, मैले किनभने झन् गयो भने झनै डर लाग्छ होइन, जान त म परेको थियो होइन, अब झनै डर लाग्छ के।
ओके, सुन्नु न लक्ष्मीजी,
त्यही त,
हजुर।
सो जान पनि डर लाग्छ, तर कस्तो हुन्छ भने आफ्नो हेल्थको फर्स्टमा त आफैले केयर गर्नु पर्यो होइन।
त्यही त।
अलिक बढी नै गाह्रो भयो भने चाहिँ अब डर त मान्नुपर्ने स्थिति नै छ अहिले होइन। अझ स्पेसली हस्पिटलमा भिडभाडमा जानको लागि त आफू पनि सचेत हुनुपर्छ, डराउनु पनि पर्छ होइन।
हजुर हजुर हजुर।
तर पनि अब आफूलाई गाह्रो हुँदै गयो भने त राम्रो चेकअपको लागि त जानु पनि पर्यो।
फेरि म एक्लै छु के, अनि अरू पनि छैन होइन, एक्लै छु। अनि त्यो हुँदाखेरिमा झन् बढी चाहिँ एकदमै गाह्रो उ जस्तो हुँदो रहेछ के त्यो हुने बेला।
तपाईँलाई शारीरिक रूपमा साथसाथै मानसिक रूपमा पनि अलिकति अप्ठ्यारोमै हुनुहुन्छ अथवा असहज महसुस गरिरहनु भएको छ जस्तो हामीले महसुस गरेका छौँ लक्ष्मीजी है।
हजुर हजुर
सक्नुहुन्छ भने किनभने चेक गर्नुहोस्, अब एक दुई दिन रेस्ट गर्नुहोस्, हेर्नुहोस् कस्तो हुन्छ के हुन्छ होइन। यदि सन्चो नभएकै रहेछ भने चाहिँ प्लिज डक्टरकोमा गइदिनु होला, हस्पिटल अथवा क्लिनिक कहीँ गइदिनु होला, अनि के भएको छ एक्ज्याक्टली तपाईँलाई भनेर चेक गर्नु होला है त लक्ष्मीजी।
हजुर। अब आज र भोलि चाहिँ अब हेरौँ होइन, यदि यस्तै उ गरिराख्यो भने अनि जानु पर्ला। अब बाध्यताले नै जानु पर्यो क्या हस्पिटल त होइन, जान
हजुर हजुर।
हजुर हजुर,
पनि डर लाग्छ, नगए पनि सुख छैन, गए पनि भएन के होइन।
सुख छैन।
लक्ष्मीजी सुन्नु न, त्यसो भए तपाईँले आज र भोलि चाहिँ म घरमै रेस्ट गरेर हेर्छु भन्नुभयो होइन।
हजुर हजुर हजुर
आफ्नो केयर गर्नुहोस्, तातो पानी खानुहोस् है, र तातो पानी खाएर घरमै केयर गरेर मजाले रेस्ट गर्नुहोस्।
हजुर
अलिकति कम भयो, ठिक भयो जस्तो लाग्यो भने त राम्रो भयो एकदमै, तर कम भएन अझ बढी गाह्रो गर्दै गयो भने चाहिँ तपाईँ चेकअप गर्न जानुहोस् है।
हजुर हजुर।
र हामीलाई पनि सुनाउनुहोस् तपाईँलाई कस्तो भइरहेको छ।
हस् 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 नानु, हस् हस्।
ओके, आज टपिकमा कुराकानी गर्दैछौँ, टपिक तपाईँलाई थाहा छ?
मैले के भने, मैले त्यति राम्ररी नै सुन्न पाएन, भन्नु त।
ओके, आजको हाम्रो टपिक चाहिँ बेस्ट फ्रेन्ड, आफ्नो लाइफको बेस्ट फ्रेन्डलाई सम्झिने है।
ए ए हजुर हजुर।
सो लक्ष्मीजीको लाइफमा त्यस्तो स्पेसल साथी, बेस्ट फ्रेन्ड जसलाई तपाईँ आफ्नो सुख पर्दा पनि कुरा सेयर गर्न चाहनुहुन्छ, गर्नुहुन्छ, र दुःख पर्दा पनि एकदमै उसलाई त कुरा सेयर गर्न पाएँ भने त मेरो दुःख नै आधी हुन्छ, मेरो दुःख नै सकिन्छ जस्तो फिल हुन्छ नि, त्यस्तो साथी को छ त तपाईँको लाइफमा?
छ, मेरो 5जना छ होइन, हाम्रो मेरो सानै उदेखिकै स्कुलदेखिकै साथीहरू छ होइन, तर कोही चाहिँ अलिकति फाइदा उठाउने रहेछ होइन, कोही चाहिँ अब दुःख सुख यताउति सेयर गर्ने, यसो गर तिमी, तिमी एक्लै छ, तिमीलाई यस्तो हुन्छ, तिमी यसो गर भन्ने चाहिँ नाम लिन मिल्छ?
मिल्छ मिल्छ।
नाम लिन मिल्छ।
मिल्छ। एउटा निर्मला अधिकारी हो पहिला त, अहिले त निर्मला अर्याल, यमुना श्रेष्ठ, अनि नानी बाबा, अनि सुशीला, अनि म एकजना, अनि डिआर रामचन्द्र पाण्डे, हाम्रो एकदम
ओहो,
ओके।
पहिलाको साथीहरू चाहिँ।
जस कति कति समयमा भेटिरहनुहुन्छ तपाईँहरू?
धेरै पछि भेट्यो, भेट्न त धेरै पछि भेटियो। उसले उसलाई कन्ट्र्याक्ट भयो, उसले उसलाई कन्ट्र्याक्ट भयो, भन्न भन्दा 15-20 वर्षै पछि भयो होला।
हो है।
15-20 वर्ष एकदम यति। अहिले त हामी त्यो कहिले कहिले त हामी जुटेर होइन, अब कहिले कहिले खाजा खाने, कहिलेहरूको बर्थडे सर्डे मनाउने, कहिले उसकोमा कहिले उसकोमा, एकदमै त्यो पहिलाको ऊहरू गरिन्छ क्या अहिले चाहिँ। अनि बच्चाहरू पनि भन्छन् के, अनि पहिला गरेन अनि अहिले आएर चाहिँ रमाइलो गर्छ भनेर मेरो बच्चाहरूले पनि त्यसो भन्छ क्या। एकदमै छन् दुईजना चाहिँ धेरै नै मलाई सपोर्टिङ गर्छन् होइन, धेरै नै गर्छन् दुईजनाले चाहिँ।
ओके लक्ष्मीजी, खुसी लाग्यो तपाईँको साथीहरूको कुरा सुनेर, कसरी तपाईँहरू भेट्नुहुन्छ, तपाईँको लाइफमा उहाँहरू कतिको इम्पोर्टेन्ट हुनुहुन्छ भनेर हामीले बुझ्यौँ पनि होइन।
हजुर हजुर। हजुर हजुर।
अब आउने म्युजिक भिडियो जुन छ कसलाई देखाउन चाहनुहुन्छ?
मेरो साथीहरूलाई नै, उनीहरूको लागि नै।
साथीहरूलाई नै देखाउन चाहनुहुन्छ।
हजुर हजुर।
हाम्रो तर्फबाट चाहिँ तपाईँलाई देखाउन चाहन्छौँ र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ है त लक्ष्मीजी।
हजुर, हस्
धेरै धेरै
हस्
हस् हस्,
धन्यवाद कल गरिदिनु भएकोमा।
हस्, thank you so much Laxmiji.
नमस्कार नमस्कार।
ओके, नमस्कार। लक्ष्मीजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरिसकेका छौँ र उहाँले भन्नुभएको कति धेरै कुराहरू चाहिँ मलाई राम्रो पनि लाग्यो होइन, धेरै राम्रो पनि लाग्यो, केही चाहिँ धेरै चाहिँ राम्रो लाग्यो होइन। र कुरा गर्नुपर्दा चाहिँ एउटा कुरा चाहिँ एकदमै बढी राम्रो लाग्यो। उहाँले भन्नुभयो धेरैजना साथी हुन्छ, तर कतिजनाले चाहिँ हामीलाई साथी भएर हामीले कुरा सेयर गर्दा पनि हामीलाई राम्रै मानिरहेको हुन्छ भन्ने पनि त छैन भन्नुभयो होइन। त्यो केस पनि हुन्छ, किनभने फ्रेन्डसिपमा पनि कहिलेकाहीँ जेलसी हुन्छ है। कतिको नोटिस गरेको छ रिजनले?
पक्कै पनि मैले नोटिस गरेको छु त्यो, यदि राम्रोसँग चिनजान एकअर्काप्रतिको बुझाइ अझै पक्का छैन भने चाहिँ त्यस्तो केही समस्याहरू चाहिँ आइरहेको हुन्छ युजली।
र उहाँले भन्नुभएको कुरा यो हामीले पनि भोगिरहेका हुन्छौँ होइन। र उहाँले पहिलादेखिको साथीहरू अहिलेसम्म पनि कन्ट्याक्टमा छौँ, अहिले पनि भेट्छौँ, अझ छोराछोरीले पनि मम्मीहरू कति धेरै रमाइलो गर्नुभएको भनेर भन्नुहुन्छ भन्दा चाहिँ अझ बढी खुसी लागेको कि। र अहिलेको केसमा चाहिँ कस्तो पनि छ भने अब सोसल मिडियाहरू अझ बढी एक्टिभ भइरहेको छ। हामी पहिला पहिलाको साथीहरू अहिले हामी छुट्टेको धेरै समयपछि पनि फेसबुकमा भेट्छौँ, इन्स्टाग्राममा भेट्छौँ, वाट्सएपमा भेट्छौँ होइन, कनेक्ट हुन्छौँ, उनीहरूको लाइफमा के कस्तो चेन्जेसहरू आइरहेको छ त्यो कुराहरू हामीले थाहा पाउँछौँ र भेट्नको लागि एउटा बेस्ट मिडियम पनि सोसल मिडिया भएको छ कि जस्तो पनि लाग्छ मलाई।
हो, यो विषयमा हामीले पहिला पनि यस सोमा कुरा गरिरहेका थियौँ कि जो हामीभन्दा अलिकति अघिल्लो पुस्ताहरू हुनुहुन्छ, अहिले सोसियल मिडिया आए पछाडि चाहिँ उहाँहरू पनि यो फेसबुक, ट्विटर, इन्स्टा चलायो अनि पुरानो पुरानो साथीहरू खोज्दै भेट्ने क्रमहरू पनि बढ्दो नै रहेछ, त्यो हामीले देखिरहेकै छौँ। अहिले भने we are heading towards a beautiful music video. Enjoy this music video.
All right, welcome back after that beautiful music video by our very own Deepak Bajracharya.
Alright, all time favorite artist.
Yes. So हामी त एकदमै यहाँ इन्जोय गरिरहेको थियो भिडियो हेरेर। सो we hope तपाईँ पनि आफ्नो घरमा बसेर या आफ्नो अफिसमा बसेर या कहीँ बसेर एकदमै मजाले प्राइम एचडी टेलिभिजन हेर्दै बसिरहनु भएको छ होला। साथमा चिया कफी पनि खाँदै हुन सक्नुहुन्छ, सम्भावना बढी छ यो टाइममा होइन। यदि if in case हामी चाहिँ बाहिर भएको भए यतिखेर चिया कफी खाँदै टक्कसँगले हेलो प्राइम हेर्दै बस्थ्यौँ होला। तर हामी यहाँ छौँ, तपाईँसँग कुराकानी गर्नको लागि एकदमै रेडी छौँ र एक्साइटेड पनि छौँ। सो कल गर्नको लागि फोन नम्बर तपाईँले आफ्नो टेलिभिजन स्क्रिन तल पनि देख्न सक्नुहुन्छ, कल गर्नुहोस्। र सँगसँगै हाम्रो भाइबर नम्बर पनि छ त्यहाँ, जहाँ तपाईँले हामीलाई भिडियो कल पनि गर्न सक्नुहुन्छ।
यस, हाम्रो भाइबर नम्बर रहेको छ 9823042780 र हाम्रो स्टुडियोको नम्बर रहेको छ 4489962। कल गर्न सक्नुहुनेछ। अहिलेलाई पनि कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो।
हेलो,
हेलो नमस्ते, साथमा लासो फ्याफुल्ला पनि है त।
ओहो, नमस्कार, जोजोलप्पा, लासो फ्याफुल्ला, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते।
हजुर, म बोल्दैछु है पास्टर घर भए हाल काभ्रेको पनौतीबाट फुलमाया तामाङ।
फुलमाया तामाङजी,
हजुर हजुर।
काभ्रेबाट।
हजुर।
के छ फुलमायाजी खबर?
मेरो खबर भन्नुपर्दा एकदमै ठिकै छ र साथसाथमा हल्का रुगामार्कीले सताएको छ, यस्तै भन्नुपर्छ है।
है फुलमायाजी, कसरी बितिरहेको छ दिनचर्या, दिनहरू कसरी बित्दैछन्, के गर्दै हुनुहुन्छ?
अहिलेको बसाइमा दिनहरू यतिकै हो, घरमै बस्ने अनि साथसाथमा अब यसरी नै भनौँ न वन जङ्गल यताउता अब घाँस दाउरा यसै घर काम गरेर नै बितिरहेको छ भन्नुपर्छ है अहिलेको बसाइमा चाहिँ।
अहिलेको बसाइमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर, म केही पनि गर्दिनँ, म त घरैमा काम गर्छु, यत्तिकै बस्ने अनि साथसाथमा अब प्रोग्रामहरू हेर्ने सुन्ने यसरी नै बित्छ भन्नुपर्छ है।
खुसी लाग्यो, केही नगर्दाखेरि पनि तपाईँ हामीलाई चाहिँ हेर्नुहुँदो रहेछ, हामीलाई कल गर्नुहुँदो रहेछ है।
हजुर, पक्कै पनि पहिला पहिलाको बसाइहरूमा पनि धेरै कुरा हुन्थ्यो र साथसाथमा अहिले पनि अब भर्खरैदेखि सुरु भइरहेको छ, देखिरहेको थिएँ र आज चाहिँ एकदमै फुर्सद पाएँ भन्नुपर्छ है।
है भन्नुपर्छ है।
सुन्नु न, हामीलाई यसरी नै हेर्नुहोस्, यसरी नै सपोर्ट गर्नुहोस्, यसरी नै अझ योभन्दा बढी माया गर्नु होला है त।
हजुर हजुर। पक्कै पनि अब माया भन्ने कुरा त सदाबार भइरहेछ, एकहोरो मायाले हुँदैन, दोहोरो माया चाहिन्छ, सदाबार रहन्छ नि त।
हो नि, एकदम सही कुरा गर्नुभयो। अलिकति मायाले पनि हुँदैन होइन, जुगौ जुगौ पुग्ने माया चाहिन्छ सबैजनालाई।
हजुर हजुर।
हजुर पक्कै पनि।
र मायाले त यो संसार थामेको छ होइन त?
हजुर भन्नैपर्छ है।
र सुन्नु न, आज एउटा टपिकमा हामी कुराकानी गर्दैछौँ, तपाईँलाई आजको टपिक थाहा छ कि छैन?
मैले हल्का सुने जस्तो पनि लागिरहेको थियो, एकचोटि भनिदिनुहोस् न है।
ओके, आजको हाम्रो टपिक चाहिँ बेस्ट फ्रेन्ड रहेको छ। तपाईँको जीवनमा को हुनुहुन्छ त त्यस्तो बेस्ट फ्रेन्ड?
मेरो जीवनमा भन्नुपर्दाखेरि खासै त्यस्तो बेस्ट फ्रेन्ड नै मान्नै पर्ने जरुरतमा चाहिँ खासै कोही पनि हुनुहुन्न, किनकि हरेक कुराहरू सेयर गरिन्छ। तर पनि तर साथीहरू कस्तो हुनुहुन्छ भने अब धेरै खालको साथीहरू पाइन्छ, किनकि आफूले सोचेको भन्दा पनि अझ माथिको साथीहरू पाइन्छ होइन। जुन कुराहरू हामीले उनीहरूलाई मन खोलेर दिल खोलेर सुनाइन्छ, आज सुने जस्तो गर्ने भोलि त्यही कुरालाई उनीहरूले चाहिँ हाम्रो अब भनौँ न नचाहिँदो होइन, अब ऊ यस्तो रे ऊ यस्तो रे भन्ने कुराहरू धेरै सुनिन्छ। तर पनि मलाई मेरो बेस्ट फ्रेन्डमाथिको खासै विश्वास कतै लाग्दैन र मेरो हरेक कुराहरू अनि जुनसुकै दुःख सुखको कुराहरू मेरो मामुलाई नै सुनाउने गर्छु र मामुबाट नै सिक्ने गर्छु है म चाहिँ।
ओके, एकदमै सही कुरा गर्नुभयो। र बेस्ट फ्रेन्ड भन्ने बित्तिकै कोही साथी नै हुनुपर्छ र पर्टिकुलर कोही स्कुलको साथी, कलेजको साथी या हाम्रो वर्क प्लेसकै साथी हुनुपर्छ भन्ने पनि त छैन नि होइन? आफ्नै फ्यामिलीको आफूलाई जन्म दिने, आफ्नो प्रत्येक दुःख सुख थाहा भएको बुझ्ने आफ्नो आमा पनि बेस्ट फ्रेन्ड हुन सक्नुहुन्छ, आफ्नो बाबा पनि
हजुर हजुर पक्कै पनि।
आफ्नो बाबा पनि।
बेस्ट फ्रेन्ड हुन सक्नुहुन्छ होइन त?
या युजली हामीले देखिरहेको हुन्छौँ आमा र छोरी एकदम साथी जसरी हिँडिरहेको पनि देख्न सक्छौँ, अनि ड्याडी र छोरा पनि एकदम बेस्ट फ्रेन्ड जसरी लुगा पनि सेयर गर्ने, कुरा पनि सेयर गर्ने होइन, त्यो पनि देखेका छौँ।
हजुर पक्कै पनि।
र साथीको भूमिका जिन्दगीमा चाहिँ महत्त्वपूर्ण नै हुन्छ पक्कै पनि, किनभने हामीले आफ्नो फिलिङ्सहरू, कुराहरू, आफ्नो लाइफमा भएका घटनाहरू सेयर गर्न पाउँछौँ, मन हल्का गर्न पाउँछौँ। साथीहरूले पनि हामीलाई अलिकति अप्ठ्यारो परेको बेलामा साथ सहयोग दिन्छन्, हौसला दिन्छन्, होइन फुलमायाजी?
भनौँ न साथीहरू त हुन्छ, तर पनि खासै त्यस्तो खालको साथी पाइन्न, किनकि एकछिन हाम्रो दुःखमा साथ दिए जस्तो, हाम्रो दुःखमा रोए जस्तो, भोलि त्यही दुःखलाई उनीहरूले चाहिँ हाम्रो गीत बनाएर गाउँदै हिँड्ने मान्छेहरू मैले धेरै पाएको छु। त्यही भएर मेरो हरेक कुराहरू, हरेक सुख दुःख र हाम्रो मम्मी अनि मेरो मम्मी र साथसाथमा हामी चाहिँ एकदमै साथी जस्तै र जस्तै भनौँ न हामीले चाहिँ हरेक कुराहरू मम्मीलाई नै सेयर गर्छौँ र मम्मीबाट नै सिक्छौँ नयाँ कुराहरू पनि। भने हामी जुनसुकै ठाउँमा गए पनि तिमीहरू मम्मी मम्मी भनेर नभन है, लाज हुन्छ, आन्टी भनेर बोलाऊ अर्थात् दिदी भनेर बोलाऊ, तिम्रो मम्मी होइन भनेर यस्तो यस्तो कुराहरू राख्नुहुन्छ। तर हामीले त ड्रेसअप पनि मम्मीले गर्ने, हामीले नै सेम गर्ने, सेम मम्मीले गरेको हामीले पनि, र हाम्रो त एउटै नै चल्छ। त्यही भएर हरेक कुरा हामीले मम्मीलाई नै सेयर गर्छौँ भन्छु है म चाहिँ।
त्यसो भए त सुन्नु न, कहिलेकाहीँ त मम्मी छोरी बजार जाँदा, काहीँ बाहिर जाँदा त दिदी बहिनी हो भनेर झुकिनु पनि हुन्छ होला।
हो पक्कै पनि धेरैजना झुकिनुहुन्छ र साथसाथमा चिन्नेहरूले चाहिँ चिनिहाल्ने, अनि नचिनेको अब कोही आफन्तहरूलाई चिनाउनु पर्यो भने होइन कि मम्मी छोरी हुनु होइन बहिनी होला म छोरी भनेर किन झुट बोलेको भन्नुहुन्छ कि। त्यही भएर हरेक कुराहरू हाम्रो साथी जस्तो नै हो, मेरो बेस्ट फ्रेन्ड नै मम्मीलाई नै मान्छु म चाहिँ है।
ओके, सुन्नु न,
ओके, खुसी लाग्यो।
हेलो, हजुर सुन्नु न, तपाईँको बेस्ट फ्रेन्ड त हामीले थाहा पाएँ मम्मी हुनुहुँदो रहेछ, मम्मीसँग सबै कुरा सेयर गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर सुनिरहेको छु।
र मम्मी र छोरीले एकदमै स्ट्रङ बन्डिङ सेयर गर्नुहुन्छ भन्ने कुरा पनि थाहा पाइसक्यौँ। र मलाई चाहिँ के लाग्दैछ भने तपाईँसँग अघिदेखि बोल्दा कस्तो मिठो आवाज होइन, रिजनले पनि नोटिस गरिरहेको होला, तपाईँ चाहिँ गीत गाउनुहुन्छ कि कहीँ कतै जस्तो पनि लाग्दैछ मलाई, हो?
पक्कै
ओहो गीत भन्ने कुरा त अब घाँस दाउरा होइन, उकाली ओह्राली गर्दाखेरि यत्तिकै गुनगुनाइछ भन्नुपर्छ है।
भन्नुपर्छ मात्र होइन, आज हामी अलिकति सुन्नुपर्छ पनि कि कसो रिजन?
ओहो सुन्नु नै पर्ने हो र।
पक्कै पनि।
सुन्नु नै पर्ने हो। सो सोचिसक्नु भयो कुन गीत गाउने?
मैले त्यस्तो खासै मलाई भनौँ न आधुनिक गीतहरूमा त त्यति धेरै इन्ट्रेस्ट पनि छुइनँ र म खासै अब घाँस दाउरा गर्दाखेरि उकाली ओह्राली गर्दाखेरि यस्तै लोकदोहोरी गीतहरू नै गाइन्छ है।
लोकदोरी पनि सुन्छौँ हामी, हामीलाई मनपर्छ।
त्यही भएर म थोरै गाउने कोसिस गर्छु है।
ओके, काउन्टडाउन दिउँ।
ओके,
हुन्छ, रुगामाखी लागिरहेको छ र साथसाथमा र भए पनि म गाउने प्रयास गर्छु है।
Okay, 3, 2, 1 and start.
नदेखेको धेरै भो मायालाई आजैदेखि हेरेको हेरे भो बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, धेरै भो मायालाई आजैदेखि हेरेको हेरे भो बल्लै भो
Thank you, thank you so much.
Wow.
हाम्रो यस सोमा तपाईँको आफ्नो यो आवाज सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद फुलमायाजी है त। अब आउने म्युजिक भिडियो कसलाई देखाउन चाहनुहुन्छ?
Hello? Hello? Said.
Right, Disconnect भएको छ जस्तो लागेको छ हामीलाई।
Okay.
र with this
Okay, so thank you so much यहाँलाई कल गर्नुभयो, कति मिठो गीत पनि गाएर सुनाउनु भयो होइन। हामीले टपिकमा पनि कुराकानी गरिसकेका छौँ र तपाईँ पनि कल गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ। कल गर्नलाई फोन नम्बर तपाईँको टेलिभिजन स्क्रिन तल देख्न सक्नुहुन्छ र सँगसँगै तपाईँ हामीसँग भिडियो च्याटमा पनि कुराकानी गर्न सक्नुहुन्छ र भिडियो कलको लागि चाहिँ नम्बर त्यहीँ तल स्क्रिनमा छ र सँगसँगै थप नम्बर चाहिँ रिजनले पनि भन्छ।
मै भनिदिउँला नि 4489962 र हाम्रो भाइबर नम्बर रहेको छ 9823042780 र हामीलाई भाइबरमा पनि तपाईँले कल गर्न सक्नुहुनेछ। अहिलेलाई भने चाहिँ we are heading towards another music video, so enjoy this music video. Alright,
Welcome back after that short commercial break and yes, तपाईँ हेर्दै हुनुहुन्छ हेलो प्राइम र अभियसली प्राइम एचडी टेलिभिजनबाट र हामी every day same time 5 to 6 PM आउने गर्छौँ र कल गर्नुहोस्, फोन नम्बर टेलिभिजन स्क्रिन तल छ र सँगसँगै तपाईँले हामीलाई भाइबर भिडियो कल पनि गर्न सक्नुहुन्छ, त्यसको लागि पनि नम्बर टेलिभिजन स्क्रिन तल छ। So yes, call us, we are already excited तपाईँसँग कुराकानी गर्नको लागि।
so हामी मिल्ने साथी यानि कि बेस्ट फ्रेन्डको बारेमा कुराकानी गरिरहेका छौँ। आजको विषय चाहिँ यो रहेको छ। 9823042780 हाम्रो भाइबर नम्बर रहेको छ। तपाईँले भाइबरमा पनि कल गर्न सक्नुहुनेछ। 4489962 चाहिँ हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। Do call us up. अहिले चाहिँ हामी हाम्रो विषयतिर कुराकानी गर्छौँ। तिमी त साथीहरूको त ग्रुपै भएको मान्छे, सायद तिमीलाई याद हुन्छ तिम्रो कतिजना साथी छन्, कतिजना दाई छन्, कतिजनालाई भेट्छु भनेर।
Okay, so thank you so much.
सायद संसारमा सबैभन्दा धेरै दाई भएको चाहिँ कुनै महिला हुनुहुन्छ भने मै हुनुहुन्छ।
ल अब चाहिँ म भन्छु है, so thank you for your question, तर सँगसँगै अर्को क्वेसन पनि जोडेर आयो है, संसारमा सबैभन्दा बढी दाई भएको मान्छे। सो यो चाहिँ मेरो बानी हो, अब राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ, कसैलाई देख्ने बित्तिकै कोही केटा मान्छे आफूभन्दा अलिकति जेठो छ जस्तो लाग्छ भने, आफूभन्दा सिनियर छ भने अब दाई ट्यागलाइन चाहिँ मेरो जोडिहाल्छ कि, मेरो पहिलादेखिको बानी हो, दाई दादा भन्ने ट्यागलाइन जोडिहाल्छ, जुन कुरा रिजनले मलाई आजभन्दा।
साह्रै राम्रो बानी। त्यही भएर अझै पनि पूजन सिङ्गलै छ, जसलाई भेट्यो नि दाई भनिदिने, अनि बहिनी फिलिङ्स आइहाल्छ त्यो मान्छेको, अनि कसै ल परोस् बिचरा। कोही कलर लाइनमा हुनुहुन्छ? हेलो,
हेलो,
हजुर नमस्ते दुवैजनालाई।
हजुर नमस्ते।
नमस्ते।
तपाईँ एकजनालाई कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रुकु।
रुकुजी।
हजुर,
कहाँबाट भन्नुहोस् त?
मकवानपुर गढीबाट रुकु ढुङ्गाना।
ओके रुकुजी, के छ खबर?
म एकदम ठिक छु। अनि हजुरहरूलाई कस्तो छ?
हामी अल गुड, तपाईँले देखिरहनु भएको छ। अनि मकवानपुर गढीमा आज कति स्याउला ल्याइयो, कति उकालो ओह्रालो हिँडियो त आज?
नाइ, त्यस्तो उकालो ओह्रालो छैन। अनि आज अब त्यस्तै हो, बिहान अलिकति अलिअलि काम गरियो, दिउँसो चाहिँ हाम्रो टोल विकासको अनि मिटिङ थियो, एकछिन चाहिँ त्यही अल्मलियो, त्यही हो।
ओके, सुन्नु न, भनेपछि दिनभरिको कुरा त हामीले सुन्यौँ, अहिले चाहिँ मजाले घरमा बसेर प्राइम एचडी टेलिभिजन लगाएर हामीलाई हेर्दै हुनुहुन्छ होइन त?
हजुर। एकदमै।
ओके, र आज टपिकमा कुराकानी गरौँ है।
हस्, हुन्छ।
आजको टपिक थाहा छ यहाँलाई?
अलिअलि अलिकति अघि।
अलिअलि। आज हामी बेस्ट फ्रेन्डको बारेमा कुराकानी गर्दैछौँ र हाम्रो रुकुजीको लाइफमा उहाँको बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ त?
अब मेरो पहिला त मेरो त्यस्तो बेस्ट फ्रेन्ड साथी भन्ने भएन होइन। अनि अब साथी बनाएर त्यस्तो उस्तो भन्ने भएन, आफ्नै घर यताउति पढ्ने, घरको काम अलिअलि बच्चैदेखिबाट गर्ने त्यस्तो भयो। अब अहिलेको चाहिँ हेर्दाखेरि चाहिँ मेरो अब एकदमै बेस्ट फ्रेन्ड भनेको चाहिँ मेरो भाउजू, मेरो भाउजू अनि मेरो छोरा।
छोरा।
ओके, छोरा पनि बेस्ट फ्रेन्ड, वाओ।
होइन, बेस्ट फ्रेन्ड जस्तै भनौँ न, अब उस्तै उस्तै हुन्छ।
अह
अनि हरेक कुराहरू गर्दाखेरि अब हाँस्ने, त्यही हिसाबले कुरा गर्ने त्यस्तै हुन्छ। अब जिस्किने चल्ने साथीभाइ जस्तै जस्तै छौँ क्या हामी चाहिँ।
हो नि।
तर एकदमै दुःख सुखको कुराहरू भन्न चाहिँ अब छोराभन्दा पनि मेरो भाउजूलाई चाहिँ भन्छु म होइन। अलि नजिकले चाहिँ भाउजूसँग एकदमै बेस्ट भन्नुपर्छ।
ओके, हजुर।
कति वर्ष भयो तपाईँ र भाउजूको सम्बन्ध भएको?
नै सम्बन्ध त मेरो भन्दा पनि दाईको बिहा ढिला गरेको। मेरो चाहिँ अब एकदमै त्यस्तै त्यस्तै भयो, सानैमा बिहे भएको मेरो होइन। मेरो त अब भन्दा पनि अहिलेको हिसाबमा चाहिँ कानुनी हिसाब हुन्छ, जहिले पनि कानुनी हिसाब त हो।
अह
मेरो 14 वर्षमा बिहे भएको होइन।
ओके।
अनि अब मेरो दाईको विवाह भएको चाहिँ भर्खर 10 वर्ष, 9-10 वर्ष हुँदैछ। अनि सँगै पनि छैनौँ हामी। अब म त कहिलेकाहीँ हो, त्यहाँमाथि भाउजू र दाई त काठमाडौँमै बस्नुहुन्छ, अब त्यही फोनमा कुरा हुने हो। यहाँ घरमा कहिलेकाहीँ चाडबाडमा आउँदाखेरि भेट हुन्छ, फोनमै कुरा हुन्छ, त्यही हो। हरेक कुराहरू चाहिँ फोनमै सेयर हुन्छ।
ओके, तपाईँको विवाह 14 वर्षको उमेरमा हुँदा भएको?
मेरो एकदमै सानो उमेरको भएको। मेरो छोरा अहिले 16 वर्षको छ, मेरो छोरा चाहिँ अहिले 11मा पढ्छ कि। अनि हामी उस्तै उस्तै जस्तो हुन्छौँ कि, छोराभन्दा नि म सानो जस्तो भइरहेको हुन्छ। अनि हामी एकदम जिस्किने गफहरू गर्दा अब त्यही हो, दुःख सुखको कुराहरू चाहिँ उसँग अलि हुन्न होइन। अनि अब अरू अरू कुराहरूमा चाहिँ साथी जस्तो भनौँ न, उसकै साथीहरूको कुरा गर्दा चाहिँ मम्मी यस्तो नि, यसले त यस्तो भन्यो नि भनेर हुन्छ, त्यही हो।
ओके ओके रुकुजी।
ओके, सुन्नु न,
हजुर।
अब छोराको उमेर बढ्दै गएपछि उहाँले पनि धेरै कुराहरू बुझ्न थाल्नुहुन्छ र कुरा सेयर गर्न पनि सजिलो हुन्छ, साथी जस्तै हुनुहुन्छ नि त होइन?
एकदमै
अझ भाउजूको कुराकानी गर्नुपर्दा त भाउजूलाई त आमाकै दर्जामा पनि गनिन्छ, आमा पछिको भाउजू भनिन्छ है।
एकदमै होइन के, त्यो पनि त्यो भएर पनि मलाई मान्ने मन लाग्छ कि, किन मेरो बाल विवाह हुनुको कारण नै मेरो मम्मी हुनुहुन्न कि। अनि त्यो भएर पनि अनि मैले चाहिँ भाउजूलाई चाहिँ एकदमै मान्छु कि।
ओके रुकुजी,
हजुर।
धेरै खुसी लाग्यो तपाईँ कुरा सुनेर। धन्यवाद आफ्नो राय राखिदिनु भएकोमा, आफ्नो व्यक्तिगत जीवनको बारेमा हामीलाई केही कुरा प्रस्ट्याइदिनु भएकोमा। अब आउने म्युजिक भिडियो चाहिँ कसलाई देखाउन चाहनुहुन्छ?
अब स्पेसली त हजुरहरू दुवैजनालाई,
धेरै धेरै धन्यवाद।
Thank you.
अनि अघि कल रिसिभ कसले गर्नुभएको थियो उहाँलाई, अनि टाइम टाइम टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई, अनि स्पेसली त मेरो भाउजूलाई है, अनि घर परिवार सबैजनालाई।
हस् त,
Okay, thank you so much for calling us. र हाम्रो तर्फबाट स्पेसली तपाईँलाई, तपाईँको भाउजूलाई र तपाईँको छोरालाई पनि।
हस्, बाई बाई।
ओके, हस्, bye bye.
Okay, Bye.
Okay
so Rukuji हुनुहुन्थ्यो मकवानपुरबाट। अब फेरि पालो भएको छ अर्को एउटा म्युजिक भिडियो हेर्ने। सो अहिलेलाई भने enjoy this music video,
okay,
beautiful music video.
so welcome back everyone. So yes, so Reason मजाले म चाहिँ यहाँबाट रिजनलाई हेरिरहेको थिएँ, रिजन चाहिँ के गर्छ भनेर सोचिरहेको थिएँ क्या। रिजन मजाले म्युजिक भिडियो हेरिरहेको थियो, त्यो म्युजिक भिडियो यति मजाले हेऱ्यो कि रिजनले होइन। सो रिजनलाई सोध्न मन लाग्यो क्या मलाई, त्यो म्युजिक भिडियो खासमा रिजनलाई त्यहाँको सबैभन्दा बेस्ट पार्ट चाहिँ के लागेको थियो?
बेस्ट पार्ट वाज लाइक त्यसको सेटिङ र लोकेसन। जसरी लोकेसन चाहिँ म्युजिक भिडियोको लागि चुज गरिएको थियो, अलिक रिच थियो लोकेसन एन्ड लाइक क्यामराले पनि चाहिँ लोकेसनलाई अझै राम्रो देखाउनलाई इन्हान्स गरेर आएको थियो एन्ड क्यारेक्टर्सहरू मोडल्सहरू राम्रो हुनुहुन्थ्यो, गीतै राम्रो थियो।
ओके, किन त्यो क्वेसन सोधेको भने मैले रिजनले भिडियो हेर्दाखेरि चाहिँ आँखा ब्लिङ्क पनि नगरिकन हेरिरहेको थियो कि, मलाई हेरिरहेको थियो कतिचोटि उसले ब्लिङ्क गर्छ भनेर नोटिस पनि गरिरहेको थिएँ।
कतिचोटि गरेर होला?
तिमीले ब्लिङ्कै गरेन, एकछिन त हेरेको हेरे हेरेको हेरे भयो, पछि धेरै पोल्यो होला गर्न थाल्यो उसले।
सो हामी साथीको कुरा गर्दा के लाग्छ, बेस्ट फ्रेन्डको अथवा साथीको जिन्दगीमा भूमिका कतिको महत्त्वपूर्ण हुन्छ?
ओके, सो यस, आजको हाम्रो टपिकै बेस्ट फ्रेन्ड रहेको छ र साथीको भूमिका अभियसली एकदमै बढी हुन्छ र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आफ्नो प्यारेन्ट्सहरू, आफ्नो मम्मी बाबा, आफ्नो दिदी बहिनीहरू पनि आफ्नो एकदमै नजिकको साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कुराहरू पनि सेयर गर्न सक्छौँ। र अघि भर्खर पनि भन्नुभयो हाम्रो एकजना कलरले उहाँको छोरा र उहाँको भाउजू चाहिँ उहाँसँग एकदमै क्लोज हुनुहुन्छ, उहाँ आफ्नो दुःख सुखको कुराहरू उहाँहरूसँग सेयर गर्छु पनि भन्नुभयो। र आफ्नो जीवनमा आफ्नो नजिकको मान्छे जसलाई हामी ट्रस्ट गरेर आफ्नो दुःखको कुराहरू पनि सुनाउन सक्छौँ, उहाँको काँधमा रोएर एकछिन उहाँहरूसँगै बस्न सक्छौँ र सँगसँगै खुसीको कुराहरू उहाँसँग सेयर गरेर अझ बढी खुसीको माहौल बढाउन सक्छौँ, त्यसलाई नै बेस्ट फ्रेन्ड भनिन्छ। र यो छैन कि आफ्नो स्कुलकै साथी हुनुपर्छ, आफ्नो कलेजको या आफ्नो वर्क प्लेसको साथी हुनुपर्छ भन्ने पनि छैन र सधैँभरि बेस्ट फ्रेन्ड एकजना नै हुनुपर्छ या दुईजना नै हुनुपर्छ भन्ने पनि छैन। स्कुल पढ्दा कोहीसँग हामी मिल्थ्यौँ, उहाँ हाम्रो बेस्ट फ्रेन्ड हुनुभयो। हामी कलेजमा आयौँ, उहाँ हामीसँग एकदमै मिल्नुभयो, उहाँ हाम्रो बेस्ट फ्रेन्ड हुनुभयो। पछि हामी काम गर्न थाल्यौँ, काम गर्ने ठाउँको कोही व्यक्ति हामीसँग एकदमै बढी मिल्न थाल्नुभयो, कुराहरू सेयर गर्न अलिकति कम्फर्ट जोन पनि भयो, उहाँ पनि हाम्रो बेस्ट फ्रेन्ड हुन सक्नुहुन्छ। तर मेरो केसमा चाहिँ कस्तो छ भने मेरो चाहिँ दिदीबहिनीहरू एकदमै बढी हुनुहुन्छ, कजनहरू एकदमै बढी हुनुहुन्छ र धेरै कुराहरू चाहिँ साथीहरूलाई भन्दा पनि दिदीबहिनीहरूलाई सुनाउँदाखेरि आफ्नो फ्यामिलीको कुरा पनि बाहिरको कुरा पनि अलिकति बढी कम्फर्ट फिल हुन्छ। त्यसैले मेरो लाइफमा चाहिँ मेरो कजनहरू, मेरो सिस्टर्सहरू नै बेस्ट फ्रेन्ड हो।
सो मलाई लागिरहेको थियो कि पूजनले अब यसमा चाहिँ एउटा कविता भन्छ होला र हाम्रो भ्युवर्सहरूलाई थाहा छ कि छैन, पूजन एकदम राम्रो कविता लेख्छ। अनि सानैदेखि कवितामा रुचि राख्ने अनि जिल्ला टप अञ्चल टप गरे मान्छे पनि हुन् यिनी। अनि मलाई चाहिँ देला कि क्या एउटा कविता साथीको बारेमा भनेको, तर दिएन। ठिकै छ, अर्कोचोटि सुनौँला।
ओके, त्यो जिल्ला टप र अञ्चल टपको कुराहरू अहिले नगरौँ किनभने धेरै अगाडिको कुरा हो, अहिले आफैले पनि बिर्सिन थालिसकेँ।
अहिले त प्रदेश आइसक्यो। अनि
अहिले त प्रदेश आइसक्यो है। सो अहिले त इम्पोर्टेन्ट कुरा त के छ भने कोभिडबाट बाँच्नु छ, सबैजनालाई सुरक्षित भएर हिँड्नु छ, यो मेन कुरा छ। र मैले त मेरो कुरा सेयर गरिसकेँ एकदमै लामो वेमा होइन, मजाले सेयर गरेँ। सो रिजनको सुन्न चाहन्छु, रिजनको लाइफमा बेस्ट फ्रेन्ड को हुनुहुन्छ त?
मेरो यस्तो छ, मेरो साथीहरूको सङ्ख्या अलिक धेरै नै छ र हरेक साथीहरूको आफ्नो भूमिका छ, उनीहरू आफ्नो क्वालिटी छ जसलाई चाहिँ म मन पराउँछु। सो एकदमै बेस्ट फ्रेन्ड भनेर त्यो टाउको जोड्डाएरै त्यो चुम्मा गरेरै हिँड्ने खाले बेस्ट फ्रेन्ड चाहिँ छैन। तर म जतिसँग साथी छु सबैसँग म राम्रो छु अनि म सबैसँग अलमोस्ट बेस्ट फ्रेन्डै छु भन्दा हुन्छ। र यो बेस्ट फ्रेन्डवाला कुरामा यो चाहिँ ह्युमन टु ह्युमन रिलेसन मात्र नभइकन यो मटेरियलसँग पनि त्यस्तो रिलेसन हुनसक्छ। अहिलेका युवा पुस्ताका कोही कोही हाम्रा उमेरका साथीहरूले ओहो यो बाइक त मेरो होइन बेस्ट फ्रेन्ड हो, अब कोही कोहीले त त्यसलाई गर्लफ्रेन्डै हो पनि भनिदिन्छन्। कोही कोहीले आफ्नो काम गरिरहने कुरा औजारहरू अथवा आफ्नो स्किल डेभलप गर्ने मेसिनहरू त्यस्तोलाई पनि आफ्नो बेस्ट फ्रेन्ड मानिरहेको पनि हुन्छन्, राइट? सो त्यही हो, यसले चाहिँ एउटा थोरै मात्र मिनिङ दिँदैन, यसले एकदम वाइड मिनिङ दिन्छ र यसको भूमिका पनि बेस्ट फ्रेन्ड अथवा साथीको भूमिका पनि एकदमै ठुलो हुन्छ लाइफमा जस्तो लाग्छ। विथ that हामी साथीको कुरामा के ऱ्यापअप गर्न सक्छौँ अथवा अझै केही भन्नु छ यसमा?
ओके, साथीको कुरा जति गर्यो त्यति नै समय गएको, समय बितेको पत्तो नै पाउँदैन होइन। जस्तै रिजनले भनेको कुरा एकदमै सही हो। सो कोही okay
ओ या, मेरो best friend, camera is my best friend.
लागिरहेको थियो लास्टमा केही पन्च लाइन आउँछ जस्तो लागिरहेको थियो होइन, वेट पनि गरिरहेको थिएँ। र सँगसँगै हामीले हाम्रो घरमा पेटहरू पनि राखेका हुन्छौँ, डग, क्याट, ऱ्याबिटहरू धेरै पनि हुन्छ होइन। हामीले बेस्ट फ्रेन्ड जतिकै माया पनि गरिरहेका हुन्छौँ, आफ्नो ब्रदर सिस्टर जस्तै ट्रिट पनि गरिरहेका हुन्छौँ होइन। सो आफ्नो पेट पनि बेस्ट फ्रेन्ड हुन्छ। So yes everyone, with this note.
आजको यस सोबाट पूजन र रिजनले बिदा माग्ने बेला भएको छ, तर जाँदा जाँदै हामी के भन्न चाहन्छौँ भने महामारीको समय छ र दिनमै 1500 भन्दा बढी कोभिड केसेसहरू देखिन थालिसकेको छ र यही स्थितिमा एट the same time हामी कामको लागि पनि दौडिरहेका छौँ, हिँडिरहेका छौँ। दसैँ नजिकै छ, विभिन्न व्यक्तिहरू चाहिँ आफ्नो घर लाग्ने तयारीमा हुनुहुन्छ, कतिजना लामो यात्रा गरिरहनु भएको छ आफ्नो घरको लागि। सो यो यात्रा गर्ने क्रममा र यो काम गर्ने क्रममा चाहिँ आफू सुरक्षित भएर हिँड्नुहोला, सामाजिक दूरी अथवा भौतिक दूरी कायम गर्नुहोला, त्यही हो, साबुन पानीले मिची मिची हात धुनुहोला भन्दै आजको यस सोबाट बिदा माग्न चाहन्छु।
Okay, so everyone keep watching us, keep loving us. Good evening, namaste, bye-bye.
सबैजनालाई नमस्कार अनि जय नेपाल।